कस्तो राम्रो। युवा युवतीहरू सबै युवाबाट सम्बोधन गरौँ है। तपाईँ युवावर्गहरू देशको साहित्य कला संस्कृतिको फाँटलाई फराकिलो पार्नको लागि जमर्को कसेर आउनुभएको खुसी लाग्छ। तपाईँहरूकै उमेरमा हामी पनि यसमा समर्पित भइसकेका थियौँ, उहाँ पनि म पनि समर्पित भइसकेका थियौँ। तपाईँहरूले यो क्षेत्रतर्फ अभिरुचि जुन देखाउनु भयो नि, त्यो नै सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। तपाईँहरूको अभिरुचिले तपाईँहरूले यसतर्फ ल्याएको हो कि कसैले त योतर्फ जा, त कलाकार बन भनेर आउनु भएको होइन। किनभने कलाकार भनेको बन्दैन, कलाकार भनेको जन्मजात हुन्छ। कलाकार भनेको जन्मजात हुन्छ भन्नुको मतलब ऊभित्र जन्मदै यस्तो प्रतिभा, एउटा यस्तो विलक्षण प्रतिभा लुकेको हुन्छ जसले गर्दाखेरि यो क्षेत्रतर्फ आकर्षित हुनको लागि अथवा जानको लागि त्यसले घचघचाइरहेको हुन्छ। हो कि होइन? कौवा पनि कालो हुन्छ, कोइली पनि कालो हुन्छ। कौवाको स्वर सुन्यो भने रिस उठ्छ, कोइलीको स्वर सुन्यो भने मन्त्रमुग्ध भइन्छ, मन पर्छ। किनभने उसले जन्मजात नै त्यो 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 प्रतिभा लिएर आएको छ, गुण लिएर आएको छ, विशिष्टता लिएर आएको छ, विलक्षण एउटा प्रतिभा विशिष्टता छ उसमा, अनि मात्रै उसको स्वर मिठो छ। त्यसै गरिकन तपाईँहरूमा पनि कतिमा कण्ठ राम्रो होला, गाउन सक्नुहुन्छ, कतिमा सङ्गीतलाई बुझेर जिउ थर्काउने, मर्काउने, उफ्रिने, नाच्ने गुण हुन्छ, नाच्नुहुन्छ, र कतिमा चाहिँ अभिनयात्मक क्षमता बढी हुन्छ अनि अभिनय गर्नुहुन्छ। भनाइ के छ भनेदेखि एक्टिङ क्यानट बी टट। एकजना विद्वानले लेख्नु भएको छ, acting cannot be taught, it is inherent, it is यो चाहिँ एउटा हिडन एउटा ट्यालेन्ट हो, but the techniques of acting are taught. एक्टिङका केही तौर तरिकाहरू हुन्छन्, केही प्रविधिहरू हुन्छन्, केही सिद्धान्तहरू हुन्छन्, तिनीहरू भने निश्चय पनि पढ्नुपर्छ भनेर भन्नुभएको थियो। म त्यो कुरासँग सहमत भएँ र 2036 सालमा मैले नेपालमा एक्टिङ पढाउन, विधिवत रूपमा एक्टिङ पढाउन सुरु गरेँ।
वाउ।
2036 साल भनेपछि त मलाई लाग्छ तपाईँहरू जन्मनु भएको
प्रोसेसमा हुनुहुन्थ्यो होला।
तर विधिगत रूपमा चाहिँ नेपालमा एक्टिङ पढाउने सुरुवात गर्नुभएको चाहिँ हरिहर सरले हो है फेरि।
हे त त्यो बेलादेखि अहिलेसम्म मेरो सौभाग्य ऊ अहिले चाहिँ यहाँ तपाईँहरूसँग पनि कुरा गर्न आउन पाइराखेको छु।
Wow,
I am so lucky. तपाईँहरू जस्तो यङ, एनर्जेटिक, स्टाउट पर्सनालिटिजसँग म यसरी मिसिन पाउँदाखेरि मलाई कति गर्व लाग्छ होला भन्नुहोस् त, मलाई कति खुसी लाग्छ होला।
I think